सरको त झन् चारटा आँखा भएको छ अनि
चाउरी चिलिमबाट हेर्नु होला है भरे बेलुका। ओहो
युट्युब च्यानल।
ल ब्यानर पनि चिनिने गरी।
हो, त्यो पनि गर्नु।
ल
यो के बिगारी हो त अहिले?
ल
गुरुआमा होइन, सञ्चालकले गोजी हात हाल्यो त अलि यता आउनु के उता आएर असहयोग पनि सीमा हुन्छ नि।
ल
भाइ अलि
के छ साथीहरूको चाउरी चिलिम हेर्दै हुनुहुन्छ? ल नियमित हेर्नुहोस् है।
चाउरी चिलिम
नाम जस्तो भए पनि काम चाहिँ फेरि ठिकै छ है।
होइन, नाम सही छ सर, नाम सही छ।
होइन नाम
चाउरी परिसकेको छ नि त तपाईँको। चाउरी चाहिँ चिलिमका छैन।
चिलिम फर्काउने हो क्या, चाउरीलाई चिलिम फर्काइदिने हो। ल हाम्रो जेफालेमा चाहिँ पारिलो घाम लागेर
काकी तपाईँको
एकदमै तापौँ तापौँ छ। ओहो ल होइन, सञ्चालक समिति महाभारत जेफाले सहकारीको त बजारै लाग्ने गरेको छ त सञ्चालक समितिको तालिममा समीक्षामा।
फोटो जेपिटी खिच्नु हुँदैन, मेरो खालि जेपिटी। जेम सर
ल भिडियो खिच्ने कार्यक्रमहरू भइरहेको छ।
तपाईँहरू बस्नु र पहिलो लटको बस्नु, फोटो मेमोरेबल हुनुपर्छ क्या, जेपिटी हुनु हुँदैन। कहाँ मासेको पछाडि बिच आउनु न। हो
ल
फोटो खिच्यो डिलिट गर्यो, फोटो खिच्यो डिलिट गर्यो।
यो भ्लगमा चाहिँ डिस्टर्बै पनि एउटा कथा हुन्छ है, जस्तो छ त्यस्तै हुने हो।
दिदी यहाँ आउनु त, यहाँ बबिता दिदी।
ल
होइन, फोटो जस्तो हुनुपर्छ खालि, अनि जेपिटी खिच्छौँ क्या फोटो चाहिँ। हामीलाई क्यालेन्डरमा हाल्नलाई फोटै हुँदैन।
फोटो खिच्नेको पनि भिड छ यतापट्टि।
राम्रो छ फोटो।
ल ल ल ठ्याक्कैसँगले होइन पुरै बजार जत्तिकै पो छ त हो। अनि आमामा एउटा तालिममा। ल यता हेर्नु त, नहेरौँ होला। ल मैले तपाईँहरूलाई ठ्याक्कै नहेरौँ भनेकै बेला चाहिँ मैले देखाइदिइहालेँ। ल एकदम रमाइलो छ आज सबै सदस्य सञ्चालक समिति मिटिङमा आएर एकदम यो के भन्छ नि 5 मिनटको ब्रेक टाइममा अहिले सबैजना घाम ताप्न निस्किनु भएको छ। यस्तो घमाइलो मौसम छ साथीहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? एकदम हाम्रो जेफालेको सहकारीको यो चाहिँ वार्षिक अर्धवार्षिक समीक्षा गोष्ठीमा सहभागीहरूको आफ्ना आफ्नै सुरको अवस्था छ। उहाँहरूले पछि आफूलाई हेर्दाखेरि ओहो हामी त यसरी बसेर रहेछौँ भन्ने लाग्छ होला भन्ने हामीलाई लाग्छ। ल यो सामुदायिक भवनमा भइरहेको कुरा हो। यो चिया आइगयो होइन त सर? खड्ग रातो चिया हो? ए दुध चिया नै हो। ल कति राम्रो। अब हामी यो चिया टी ब्रेक त्यसै भनेको भएर होइन रहेछ नि त, टी ब्रेकको चाहिँ यो अवस्था हो।
अङ्कल तपाईँ नि लिनुहोस् त।
ल म पनि पो लिइहाल्नु पर्ने भयो त हो।
टाढाबाट आउनु केशर दाइलाई पनि दिइहाल्नु।
ल ल चिया चाहिँ एकदमै मिठो रहेछ, छिटो छिटो खानु भएन भने त के के हुन्छ है। चियामा एकदम केक पनि मिसाएको रहेछ। ल एकदम भेरी गुड। त्यो रमाइलो दिन छ आज, रमाइलो छ।
छौँ भन्ने कुरा हाम्रो बसाइ, अघिको प्रस्तुति, हाम्रो त्यहाँ अघि भएको समीक्षात्मक।
खाजा आएछ कि सकेरै।
ल तालिमको बिचबिचमा अथवा समीक्षा गोष्ठीको बिचबिचमा हाम्रो फेरि खाजा खाने कार्यक्रम छ। अघि मुड फ्रेस कार्यक्रम थियो, अनि हजुरहरू एकदम खाजा खाइराख्नु अवस्था छ, कस्तो छ होला?
एकदम मिठो छ सर। मिठो मिठो एकदम।
मिठो छ होइन? एकदम स्वास्थ्यकर हाम्रो होटल सेवारो केराबारी 2 नम्बरको चर्चित होटल होइन त?
अर्ग्यानिक छ, अर्ग्यानिक छ, दामी छ। भेज अनि अर्ग्यानिक पनि छ।
अर्ग्यानिक छ, मिठो छ, पानी पनि अर्ग्यानिक छ होइन?
पानी चाहिँ अर्ग्यानिक छ सर यहाँ।
ल एकदम चाउरी चिलिम युट्युब च्यानल हेर्ने दर्शकहरूलाई पनि कतिखेर यो केराबारी 2 को होमस्टे के अरे सेवारोमा पुगेर
अचार यहाँ बोतलमा बाँड्नु त सबैले, अचार छ त।
सेवारो सेवारो।
खाउँ जस्तो लाग्छ होला है। ल म अन्य क्षेत्रमा पनि घुमाउँछु साथीहरू वरिपरि। होइन यो पानीपुरी पसल हो क्या हो? साह्रै भिड छ त हौ।
हेलो
ल हाम्रो अत्यन्तै दुर्लभ रूपमा उपस्थित हुनुहुने, पाउन गाह्रो छ हाम्रो नेफ्स्कुनका केन्द्रीय महासचिव र हाम्रो सर के अरे सञ्चालक सरहरू हामीसँगै हुनुहुन्छ।
वन्दना बहिनीसँग अचार कसलाई बाँड्नु
एकदमै दुर्लभ हो नि त यो घटना, यो परिघटना, यस्तो संयोग मिलेको छ जेफालेमा र उहाँहरूलाई पनि हामी एकदमै
खोइ खोइ कौशिला बहिनीहरू खोइ। विजय बोलाउनु, तिम्रो स्टाफ पनि बोलाउनु।
मोमो पनि एकदम सप्रेको छ होइन। ल हाम्रो आदरणीय दिल्ली सर पनि हुनुहुँदो रहेछ, हाम्रो आदरणीय प्रेम सर हुनुहुन्छ होइन। सबैजना हामी अहिले खाजा खाने व्यस्त छौँ एकदमै। ल हाम्रो लक्ष्मी सर पनि हुनुहुन्छ, निकै राम्रो कृषि फर्मको उहाँ पनि प्रोप्राइटर हो।
दाजु ढिलो गरेर
र हामी जेफालेमा यति रमाइलो गरी जम्मा यो जेफाले महाभारत जेफाले सहकारीको चाहिँ अर्धवार्षिक समीक्षा गोष्ठीमा सहभागी
सजिलो कुरा कहाँ र डेलिभरी चाउमिन
झोइ छ तपाईँ के?
हामी सबै। हजुर म भेज मोमो हजुर।
ल आउनु त सर।
ल हजुर धन्यवाद। ल यसरी हेर्नु त सानो सानो मेला बजार नै छ होइन त।
रन्जित सर प्लिज।
ल एकदमै
रन्जित सर कर्मचारीको भयो।
एकदमै। ल चाउरी चिलिम युट्युब च्यानलमा साथीहरू तत्कालै हाम्रो होटल सेवारेको सञ्चालक हुनुहुन्छ आदरणीय दाइ पनि हुनुहुन्छ।
ल चाउरी चिलिममा ल। नमस्कार नमस्कार।
ओहो ल
चाउरी चिलिममा ल है ल है ल सर ल
ल ल ल
चिलिममा हानि पऱ्यो ल।
सर मोमो।
आम्मामा हेलो
हेलो हेलो हेलो गुरुवा।
ए ल यो पनि लिनुपर्ने रहेछ होइन हौ। के साह्रो क्यामेरा राम्रो कि मान्छे राम्रो कि आफैलाई चिनिँदैन त हौ।
मान्छे नै राम्रो हो सर, मान्छे एकदम।
हो ल एकदम भेरी गुड।
होइन सक्नु खानुहोस् सर। तपाईँ मोमो कि चाउमिन?
मोमो हो, भेज मोमो यो हो मोमो।
ए चाउमिन यहाँ छ है, सबै भेज हो आज।
ए ल ल यसरी हजुर।
आज मासुमा अर्डर भएन,
ए
नाम चाहिँ चल्ने नै हो क्या।
दुईटा चाउरी चिलिममा चाउमिन अचार यहाँ पनि छ।
त्यो नामले नै हुने हो क्या, यस्तो कस्तो हो भनेर सबैले हेर्छ नि त।
होइन यो त चाउरी परेकालाई पनि सुहायो, चिलिम फर्केकालाई पनि सुहायो।
ल धन्यवाद सर।
ल होइन त यो नाम त एक्सै छ।
ल ल त्यो चाहिँ तपाईँहरूले नै टिप्नुपर्छ है।
ल अब कोही छुट्नुभयो कि भनेर घुमी घुमी आउँदैछ है देखि। ल ल कता कता हुनुहुन्छ।
अहिले बट्टा छ, अहिले बट्टामा हाल्नुपर्छ। ऊ यहाँ छ, आफ्नो काम आफै गर्ने हो।
ओहो यता पो मिठो मिठो खाँदैछौँ भन्नुहुन्छ त हाम्रो। देखिनुहुन्छ कि देखिनुहुन्न? ल ए ल वा देखिँदै हुनुहुन्छ। ल
मलाई मोमो चखाउँ है।
ल यतातिर पनि हाम्रो व्यवसायी युवाहरू हुनुहुन्छ।
चाउरी चिलिम न चाउरी चिलिम नछुटाउँ है सर।
ल ल ल ल धन्यवाद।
यता यता बन्द मैले।
एकदम कोही यो खाजा खाने कार्यक्रममा नछुटुन् र नदोहोरिउन् पनि होइन। ल एकदम राम्रो हाम्रो चेलीहरू पनि खाँदै हुँदो रहेछ एकदम।
आउँछन्, भुँडी आउँछन्।
हजुर युट्युबबाट कमाएको पैसा बाँड्ने भन्नुभएको त्यो त सार्वजनिक ठाउँमा म यही जेफाले बिबारेमै बाँड्ने गर्नेछु पछि।
यहाँ पनि रहेछ युट्युब च्यानलले यहाँ त पुरै थापिरहेको मोमो त
1-2 करोड मात्रै आओस् न यहाँ के के हुन्छ।
पर थियो नि, हतार भएर 8-10 प्लेट त छोडेर
ल हल्का रमाइलो। अब त म आफै पनि खानु पऱ्यो नि त होइन साथीहरू।
यहाँदेखि त गरेर त भ्यायो त, नभए भ्याउँछ।
मेरो त फोटो त अहिले हटि नै ए बबी दाइ मलाई सस पनि चाहियो।
ल सर, ल
यहाँ सस हालेको देखाउँदै
लु हाम्रो युट्युब च्यालेन्ज चाउरी चिलिमका हाम्रो संयोजक
चिलिम यहाँ आउनु त सर, यहाँ बस्नु, यहाँ हाम्रो भिडियो हुँदैछ।
रन्जित सरले यहाँ
यहाँ म लिँदैछु उहाँलाई।
एकदम मस्त खाजा खाने तयारीमा हुनुहुन्छ।
नमस्कार हजुर सबैलाई।
उहाँलाई एकदम राम्ररी खाजा हेरेर खाइदिनु होला, हड्डी सड्डी अड्किन सक्छ।
म यो भेजमा भेज सागको हड्डी होइन सर, कोपीको हड्डी त्यस्तो चाहिँ हुनसक्छ।
ए अँ सागको हड्डी, सागमा पनि हड्डी हुन्छ नि त। अँ हुन्छ सर, हुन्छ। अँ लु खुवाइ एकदम राम्रो छ सर फेरि।
ल्याइदिनु त सर, यस्तो मान्छे कहाँ पाउनु हो हामीलाई।
हो सर, हो ल।
कोपीको हड्डी हो, धेरै हुन्छ कि तपाईँलाई साह्रो थियो।
कोपीको हड्डी
छैन।
आफ्नो अनुहार पनि खिचै आफै
सर वरिपरि तपाईँको आफ्नो आइडिया लगाएर खिच्नु न भन्नु न उताउति।
भ्युज बढ्ने गरी
भ्युज बढ्ने गरी क्या।
घट्ने गरी चाहिँ भएन है।
ल चम्ची लिनुहोस्। ल धन्यवाद तपाईँलाई मुरी मुरी। तपाईँले खानुभयो? ए ल तपाईँले खानुभयो भने म खुसी भएँ।
सदस्य खुसी हुनु नै राम्रो होइन।
म त चाउरी चिलिमको युट्युबमा पो काम गर्नु रेडी, काम गर्नु सुरु गरेँ त हौ।
लोकलयमै होस्। मलाई त तिम्रो जोडीको साह्रै राम्रो लाग्न थाल्यो। त्यो अन्जुको अझै राम्रो हुँदै आयो त्यसो।
के छ भाउजू, थपी थपी पनि खानु मिल्ने रहेछ?
तपाईँले सोल्टिनीलाई लगिदिनु होला। खै यहाँ देखाउनु न मलाई।
ए भाउजू,
हाई।
चाउरी चिलिमको युट्युब च्यानलमा मैले चाहिँ काम सुरु गरेको है यो। म त चाउरी चिलिमको युट्युबमा पो काम गर्नु सुरु गरेँ मैले चाहिँ।
मिलन सरले मलाई सपोर्ट गरिरहनु भएको छ।
ए दिदीको युट्युब च्यानल चाहिँ क्या हो नि?
मेरो युट्युब च्यानल
भन्नु है।
दिदीको त चियाबारी राख्नुपर्छ, चियाको पहिचान
युट्युब च्यानल ब्लग छ, म उयो गर्दिनँ र पो त। मेरो पनि छ नि।
तर मेरो चाहिँ अहिले मोबाइलै छैन र पहिले म हेर्दै थिएँ तपाईँ।
मोमोको स्वाद कस्तो छ त सर?
एकदमै बिर्सिन नसक्नु।
एकदम
एकपटक आएर खाएपछि दोस्रोचोटि मान्छे विराटनगरदेखि नै आउँछ होला सर यहाँ खान।
यो मोमो खानु है। लु त्यस्तो मिठो स्वादिलो रहेछ। लु मजाले लाएर खानुहोस् है सर।
एकदमै धेरै मिठो राम्रो छ।
ल्याएको रहेछ क्या, अन्त बिहेमा आउँदा ल्याइदिनु पछि तल जाने बेलामा आएर मलाई सरप्राइज दिएको अरे क्या। त्यतिकै छ मेरो। अब यो स्यामसङकै हो कि राम्रो छ क्या यो?
दाम जति धेरै त्यति नै राम्रो हुन्छ।
छोटो छोटो खिच्नुपर्ने हो कि सर, एकैचोटि लामो पनि हुन्छ?
रोकिदिँदा हुन्छ, स्टप गरिदिँदा हुन्छ, कटै गरिदिँदा नि भयो।
ए
व्यवस्थापन गर्ने हाम्रो नयाँ तरिका छ फोहोर मलाईमा। ल अब ओके, यो हो नि तरिका, अटाउने तरिका। तर बाल्टी नफुट्ने गरी होइन विजय? काहीँ एउटा पेपर जेफालेमा बाहिर देखिँदैन, यस्तो सफा भइसकेको छ अब जेफाले, हेर्नुहोस् त। ल